पार्टीमा प्रवेश गरेर उहाँले सहयोग पनि अनि हर्क साम्पाङको प्रोग्रामको लागि पनि म्यानेजको लागि आउनु भएको छ। उहाँको नाम भएको छ।
मोस्ट welcome भाइ, ल धन्यवाद।
तपाईँले भोलि ग्रिन टीमा लिएर आउनुहोस्, उहाँलाई गराएर ग्रिन टीमा लिएर आउनुहोस्।
मदन कुमार राई, ठिक छ, ग्रिन टीमा। बहुत बहुत धन्यवाद अन्सारी भाइ। 1500 लेख्नु, 1500 ल।
1500 भनेपछि
लिनुभयो पैसा? पैसा लिनु 500 फिर्ता, 500 फिर्ता गर्ने बेला भयो।
यो फिर्ता गर्नु पर्यो, 500 फिर्ता गर्नु।
कुन साइजको?
मजाले निकालेर दिनुहोस् न, मजाले निकालेर लाउनु पनि हुन्छ होला नि त ट्याक्कै। ल दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ इनरुवादेखि आउनुभएको युवाले चाहिँ यहाँनिर तरहरामा आएर सहयोग पनि 1500 सहयोग गर्नुभएको छ र श्रम संस्कृति पार्टीमा प्रवेश पनि गर्छु भनेर उहाँनिर आउनुभएको छ र हामी पनि इनरुवामा सङ्गठन गर्न चाहन्छौँ भनेर उहाँ आउनुभएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ होला।
यो हामीलाई भाइलाई दिँदैछु। ल हाम्रो पार्टीमा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
कहाँदेखि आउनुभएको छ तपाईँ?
म सुनसरीदेखि, सुनसरीको इनरुवामा हरिनगर गाउँपालिका।
सुनसरी कुन ठाउँ? इनरुवादेखि आउनुभएको। विशेष किन आउनुभएको तपाईँ चाहिँ आज
हामी यहीँ अलिकति भेट्नलाई,
भेट्नलाई भन्नाले?
मतलब यहाँ पार्टीगत हामी जुट्नलाई यहाँ आएको।
जस अब इनरुवादेखि तपाईँ आउनुभयो होइन, इनरुवामा पनि अब श्रम संस्कृति पार्टी सङ्गठन गर्दै हुनुहुन्छ तपाईँहरूले हुन्?
यहाँ गर्दै हुन्न, हामी त्यहीको लागि आएको मेन भेट्नको लागि। तर अहिले दाई हुनुहुन्न, दाई त प्रोग्राममा लुम्बिनीमा हुनुहुन्छ सायद।
हजुर हजुर। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो मोहम्मद गुलाब अन्सारी,
आज चाहिँ यहाँनिर कति सहयोग गर्नुभयो?
म यहाँ 10 कार्टुन पानीको सहयोग,
10 कार्टुन पानीको सहयोग गर्नुभएन त? ल हस्, धन्यवाद छ हजुरलाई।
विशेष तपाईँ तरहरा कुन ठाउँ भन्नुभयो?
हरिनगर गाउँपालिका।
ए
उहाँदेखि तपाईँ आज यहाँ श्रमदान अभियानमा जोडिनु भयो होइन?
हजुर,
र विशेष जोडिरहँदाखेरि तपाईँको मनमा के जाग्यो अचानक तपाईँले एउटा श्रमदान अभियानलाई तपाईँले 1500 रुपियाँ सहयोग पनि गर्नुभयो होइन? र विशेष यो सहयोग चाहिँ के को लागि गर्नुभएको थियो अलिकति बताइदिनुहोस् न।
हामी सर्वप्रथम श्रम संस्कृति पार्टी होइन, यहाँ सबभन्दा राम्रो पार्टी सोच्नुपर्ने, किनभने यहाँ एउटा यस्तो पार्टी हो कि नत्र धर्मको लागि हो, दुइटै धर्मको लागि। हामी एउटा मेरो नाम मोहम्मद गुलाब अन्सारी होइन, नत्र यो यस्तो पार्टी हो कि हामी के भन्नु अब जुट्नु कारण मेन दाईको विचार, दाईको सोच, भिजन, देशप्रतिको माया बेग्लै छ।
हजुर, उहाँको भिजन होइन, देशप्रतिको माया। हजुर,
अरू पार्टीको सोचोभन्दा बेग्लै छ। सिधा कुरा सोच्दाखेरि
त्यही भएको कारणले तपाईँ यो पार्टीमा प्रवेश गर्न चाहनुहुन्छ र सङ्गठन गरेर आफ्नो ठाउँमा पनि।
प्रवेश गर्न आफ्नो ठाउँमा लग्ने हो, त्यही
र तपाईँहरूको ठाउँमा चाहिँ श्रमदानहरू भइरहेको छ कि छैन अहिले?
धेरै भइरहेको छ।
श्रमदान गर्दै हुनुहुन्छ होइन त?
हामी पनि त्यहीमा लागिरहेको छौँ अहिलेसम्म।
हजुर
दाइले पनि गयो भने अलिकति राम्रैसँग सहयोग हुन्छ, त्यही कारणले।
हजुर।
सो त्यही भएको हुँदा तपाईँले यहाँनिर आज सहयोग पनि गर्नुभयो होइन, श्रम जस भनौँ श्रमदाताज्यूहरूलाई। धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।
धन्यवाद।
बजार एरिया साफसफाइको लागि दिनुभएको छ। त्यो अमूल्य समयको हामी कदर गर्दछौँ र तपाईँहरूले आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय श्रमदान भन्न चाहेँ। त्यस्तै अब एउटा सल्लाह के भने आउनु दिनमा चाहिँ आउँदो सटरडे चाहिँ सबैले भन्दै हुनुहुन्छ बिहान चाहिँ अलिकति फुर्सद नहुने, दिदीबहिनीहरूले भात पकाउने त्यस्ता गर्दाखेरि 2 बजे नै ठिक रहेछ भन्ने कुराहरू यहाँ आएको छ र हामीले अर्को हप्तादेखि 2 बजे नै गरौँ है, पर्मानेन्ट फिक्स गरौँ 2 बजे, किनभने अब गर्मी पनि त्यति हुँदैन। 2 to हामीले 4 गर्दाखेरि 2 घन्टा गर्दा काफी हुन्छ जस्तो लागेको छ मेरो विचारमा पनि। सबैतिरबाट सरसल्लाह यही आएको छ, के भन्नुहुन्छ भन्नुहोस्, तपाईँहरूको विचार के छ? ठिक छ नि होइन? बिहानै अलिकति कामहरू गर्ने घरमा भन्ने यहाँनिर आयो। 2 बजेपछि यस्तो छ फेरि अब हामीले आज 8 बजे भन्यौँ, तपाईँहरू 8:30 9 बजे 8:30 बजेतिर आउनुहुन्छ भने हामी तकरिबन यहाँ 8 बजे नै भेला भएर श्रमदान कार्यक्रम सुरु गरौँ होइन। यो एउटा सामाजिक काम हो, यसलाई चाहिँ हामीले यो काम मात्रै होइन, यो समाजको रूपान्तरण गर्ने एउटा पद्धति हो, एउटा माध्यम हो। यसलाई हामीले निरन्तरता दिनुपर्छ। यो निरन्तरताको लागि तपाईँहरूको सहयोग नितान्त जरुरी छ। यसरी नै हामीले पसिना बगाउँदै जाउँ। हामीले देश बनाउने काम सुरु गरिसकेका छौँ, यसलाई हामीले कन्टिन्यू निरन्तरता दियौँ भनेदेखि आउने हाम्रो भावी सन्ततिहरूको लागि पनि राम्रो काम जो स्वच्छ वातावरणहरू हामीले प्रदान गर्दैछौँ। र यसरी नै हातेमालोको लागि पनि हामीलाई देखेर हाम्रो जो दाहिने बायाँ अहिले झ्याल ढोकाबाट हेर्दै हुनुहुन्छ उहाँहरू पनि लालायित हुनुहुन्छ, उहाँहरू आउनु सक्नु भएको छैन र हामीले चाहिँ त्यो वातावरण बनाउनुपर्छ। उहाँहरूलाई पनि मोस्ट welcome, आउनुहोस् भनेर चाहिँ ल्याउनुपर्छ। छर छिमेकमा त हजुरहरूले प्रचार गर्नुहोस्, यहाँनिर श्रमदान हुँदैछ। दिनको 1 घन्टा हामीले गएर समाजको लागि काम गर्दाखेरि बहुत ठुलो योगदान हुनेछ भन्ने धारणाहरू उहाँहरूमा चाहिँ बिउ एक प्रकारले छर्नु पर्यो। हजुरहरूले उहाँहरूलाई कन्भिन्स गर्न सक्नु पर्यो है। मेरो ठुलो रिक्वेस्ट छ। र यहाँ विभिन्न सङ्घ संस्थाहरू, युट्युब च्यानलहरू र धन मन तनका धनीहरूले चाहिँ सौजन्यहरू गर्नुभएको छ। त्यो सौजन्य वाचन गरिदिनुको लागि म यो कार्यक्रम अगाडि बढाउनुको लागि म हाम्रो अनिता बहिनी कता हुनुहुन्छ? के के छ हजुरलाई म यो माइक हस्तान्तरण गरेँ है बहिनी, साहबलाई दिउँ है।
उहाँले गर्नुहुन्छ। यो हाम्रो यो चाहिँ जम्मा 108 जोड है, जम्मा कति भयो? 216 भयो नि।
त्यसलाई जोडी बसाइदिनु नि अनि।
यो यसो देखाइदिउँ ल। ल गइगयो एकछिन मेट्नु ल। यो चाहिँ जम्मा कति? 108 जोड हजुर। ल ठिकै छ, यो देखाऊँ। अनि यो यही माइक है हाम्रो ल।
यो माइक
यो बोल्ने दिन अरे लु।
हजुर उसले
अस्ति कार्यक्रममा त नि
अर्को हाम्रो माइक उता गयो कि। यो चाहिँ खासमा सौजन्य गरेको आज। अलिक साउन्ड बढाउनु पर्छ कि पर्दैन
बार बार जो कि विदेशबाट हामीलाई साथ दिइरहनु भएको छ। अस्ति पनि लोकतान्त्रिक युट्युब च्यानलबाट हामीले 125वटा भेज पाएको छ र आज पनि फेरि यस्तै सुरुवात भइराखेको छ। अब यसको अलावा युकेबाट पनि मेरो साथीहरूले फेरि मलाई एडभाइस गरिसक्नु भएको छ। युकेबाट पनि अर्को हप्ता अथवा अझै अर्को हप्तातिर फेरि आउनेवाला छ र म आज जे जति पनि आएको छ हजुरहरूलाई म वाचन गरेर फेरि सुनाउने छु। यो चाहिँ मेरो चस्मा होइन, अर्को साथीको चस्मा लिएर आएँ र मैले अलिकति यहाँ देख्दै छुइनँ, जो पनि होस् म जति वाचन गर्न सक्छु। Don't have to that much of briefly. It is language also very important. So any one person who have the speaking, you have good end. Whatever you say, you have a good taste भन्छ। हजुरहरूले जो पनि बोल्छ त्यो चाहिँ अरूलाई टेस्टिङ होस् अरे क्या। So good morning everyone, ladies, gentlemen, all everyone. Today on behalf of the Loktantrik YouTube channel I would like to extend our United getting this to the individual who have generally supervision or volunteer each equipment. So first of all, we have extended on behalf of this to make and the owner of the maintenance requested his अब हामीलाई यसरी दिएको छ। Again suddenly from Korean provide in China and his currently like in Stratford, UK. His sponsor imported our the and mic यो एउटा माइक दिएको छ र our local YouTube is purely provided by your constituency will help or then contribution return on service the community. You are office situation. See, currently we would like to if one will be the support of my university report from then who is also currently expecting in 1 8 year. यो पन्जा पनि हामीलाई दिनुभएको छ। र
216वटा है, यो चाहिँ 216वटा, 108 जोड 216वटा चाहिँ धरानमा बस्ने हाम्रो के नाम छ उहाँले दिनुभएको धरानमा, धरान घर चाहिँ होइन, हाल चाहिँ युकेमा हुनुहुन्छ उहाँ होइन, उहाँले दिनुभएको छ।
हजुर,
अनि यो माइक चाहिँ चाइनाको मान्छे हुनुहुन्छ, चाइनाबाट चाहिँ युकेमा जस्ट अहिले युकेमा बस्नु भएको उहाँले दिनुभएको कि, तर अलिकति लेखाइमा कमी कमजोरी भयो।
र यसै गरेर हामीलाई साथ अझै युकेबाट हाम्रो साथीहरूले अफर गर्नुभएको छ।
हजुर, मान्छे चाइनाको है, उहाँले बुझ्नुहुन्न नि त, त्यही भएर एउटा हामीले चाहिँ रेडी गरेका थियौँ, अहिले भ्याउँदिनँ भन्नुभयो उहाँले, अनि त्यही भएर अब लेखेर उहाँले दिनुभएको, अलिकति चस्माले पनि अलिक धोका दिनुभयो।
युकेबाट हाम्रो विश्वेश्वर राईले पनि अफर गर्नुभएको छ। अनि बाल कृष्ण राई र यस्तै यस्तै साथीहरू हाम्रो युकेमा हुनुहुन्छ, उहाँहरूले हामीलाई अफर गर्नेवाला उहाँहरूले आज प्रण गर्नुभएको छ।
अनि युकेमा चाइनिज हो, चाइनिज हो, चाइनिज हो, तर युकेमा उहाँको होटल छ भनिसक्नुभयो उहाँले है, युकेमा हुनुहुन्छ, युकेको चाहिँ कन्याले दिनुभएको यो माइक चाहिँ है, लगभग 6000 बराबरको हो।
र यो जति पनि यसरी सामानहरू हामीले पायौँ भने हाम्रो अझै मनोबल बढेर जानेछ।
अनि यो चाहिँ धरानको के नाम हो,
र अब हामीले पर
के राई छ उहाँको, के राई छ भने त्यहाँनिर लेखिरहेको छ।
बरगाछीसम्म हामीले क्लियर गर्ने हाम्रो मनोविचार छ। त्यहाँबाट फेरि हामी गाउँतिर पस्छौँ होला। जुन गाउँ चाहिँ एकदमै सफा छैन त्यो गाउँलाई सफा गर्ने, अब त्यो चाहिँ छनौट गर्नुपर्नेछ, नत्र भने आफूले सरसफाइ गरेर आफ्नो गाउँ आफैले ठिकठाक बनाऊ भन्नु चाहिँ आफैले पर्दो रहेछ। र सबसे पहिला हामीले बरगाछीसम्म हामीले यो रोडको क्लियर गर्छौँ। त्यस पछाडि सबसे एकदमै राम्रो नभएको गाउँतिर पस्ने, त्योभन्दा पहिला हामीलाई लाग्छ उहाँहरूले सरसफाइ गरिदिनुहुन्छ होला। र आजको यो कार्यक्रम अब म समापन गर्नको लागि हाम्रो क्याप्टेन धनकुमार साहबज्यूलाई म यो ह्यान्डओभर गर्दछु।
दाजु यो पनि भन्नुपर्छ ल, पानी खोला
Okay, thank you very much.
हाम्रो के के राई साहबज्यू, सामानहरू पानीहरू जो म यहाँनिर वाचन गर्न चाहेँ। सबभन्दा पहिला चाहिँ हाम्रो सुन्दर टोल निवासी प्रमोद राईज्यूले एक कार्टुन पानी सौजन्य गर्नुभएको छ, ताली बजाउनु है उहाँको नाममा। प्लस शान्ति राई र रमिला राईज्यूले 10 झाडु र 5 प्याक मास्क सौजन्य गर्नुभएको छ, ताली फेरि।
ताली
हजुर, लोकतान्त्रिक युट्युब च्यानल थ्रु चाहिँ हाते माइक 1 र हाते पन्जाहरू आइसकेको छ, उहाँहरूलाई पनि फेरि ताली।
216वटा।
कान्छा राईज्यूले चाहिँ पानीको लागि नेक्स्ट विकको लागि 2000 सौजन्य गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। ताली धरान 4 बस्नुहुन्छ उहाँ, उहाँलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, आजको सबभन्दा पहिला सौजन्य जो जसले गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आउँदो 2 गुणी रात 4 गुणा चाहिँ उहाँहरूको एकदम विकास होस्, प्रगति उन्नति होस् भन्ने हाम्रो शुभकामना छ। साथै
नागधन दाजु
होइन, यहाँ एकजना बहिनी आउनु भएको थियो, कहाँ जानु?
म्याम साहब त्यो पानी दिनुभएको नि, सरी क्षमा प्रार्थी छु। हाम्रो क्याप्टन नागधन राई साहबज्यूले 2 कार्टुन पानी दिनुभएको छ, साथै सुबेदार तिलक राई साहबज्यूले 1 कार्टुन पानी दिनुभएको छ, उहाँलाई नि तालीले सम्मान गरौँ। र आउँदो दिनहरूमा अन्तिममा म यही भन्न चाहन्छु, आउँदो दिनहरूमा हामी यसरी नै प्रगति र उन्नति समुन्नति देशको विकासको लागि हाम्रो देशलाई समृद्ध नेपाल बनाउनको निमित्त हाम्रो अत्यन्त जरुरी भएको छ। हाम्रो मेहनतको, हाम्रो पसिनाको अत्यन्त जरुरी छ। त्यसैले आउँदो दिनमा चाहिँ हाम्रो दाहिने बायाँ भएका छरछिमेकीहरूलाई पनि श्रमदान अभियानमा जोड्ने कोसिस गरौँ। र तपाईँहरूले जो आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको यो सम्पूर्ण कार्यक्रममा
दुईटा बेलचा मैले दिएको, दुईटा बेलचा खै आयो, दुईटा बेलचा अघि दिएको छु मैले, दुईटा बेलचा दिएको छु नयाँ नयाँ यो तर्फबाट
भन्नु है भन्नु।
सौजन्य उसलाई दिएको छु मैले अध्यक्षलाई।
हाम्रो कोरियन साइला साहब नन्द बहादुर नन्द प्रसाद राईज्यूले दुईटा बेल्चा यो श्रम अभियान को लागि दुईटा बेल्चा प्रदान गरेको छ, उहाँलाई झन् ठुलो तालीले सम्मान गरौँ। बहुत बहुत धन्यवाद हाम्रो नन्द प्रसाद राई दाजुज्यू। र फेरि पनि भन्न चाहे आउँदो दिनहरूमा आज हामी दुई जग्गा यो श्रमदान अभियान सञ्चालन भएकोले अलिकति कम्ती भएको छौँ, 20-25 जना तल सङ्गीत चोकमा चाहिँ यहाँ बालुवाहरू सार्ने कामहरू भइरहेको छ, त्यहाँ पनि काम बसिरहेको छ।
ल दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ आजको तरहरामा चाहिँ श्रमदाताहरूले भव्य र सभ्यका साथ चाहिँ श्रमदान गरिसक्नु भएको छ र आज चाहिँ कार्यक्रम आजको लागि चाहिँ यहीँ समापन गर्दै हुनुहुन्छ र नेक्स्ट आगामी दिनहरूमा अर्को हप्ता दिनहरूमा जति पनि तपाईँहरू हुनुहुन्छ यस इटहरीवासीहरू, तपाईँहरू यस श्रमदानमा जोडिनु होला भन्दै तपाईँहरू माझमा बिदा हुन चाहन्छु।
नेक्स्ट सटरडे 2 बजे ठिक यही नै हाम्रो भेटघाट हुनेछ। र दाहिने बायाँ छरछिमेकीहरूलाई नि आफ्नो यो समय अलिकति व्यतीत गर्नको लागि लगाइदिनुहोस्, गर्नुहोस्। र आउँदो शनिबार 2 बजे ठिक।
हस्, धन्यवाद।